जय जय श्री राधेश्याम। समादरणीय भक्तवृन्द, म यस्तो आज ऐतिहासिक धार्मिक स्थलमा आइपुगेको छु कि यो यहाँहरूलाई सधैँभरि यहाँहरूले हेर्नुभयो सुन्नुभयो भने सबै यहाँहरूको रोग कष्ट निवारण भएर जान्छन्। यस्तो ऐतिहासिक धार्मिक स्थलमा म आइपुगेको छु। यो तपाईँ हाम्रै सहर गाईघाटको शनि मन्दिर हेर्नुहोस्। यहाँ भगवानको पनि म दर्शन गराउँछु। यहाँ भगवान शिवजी विराजमान होइसिन्छ, शिवजी भगवान। यतापट्टि गणेश भगवान हुनुहुन्छ, यी गणेशजी र हनुमानजी। अनि यतापट्टि आएर शनिदेव भगवानको यहाँ मूर्ति विराजमान भएको छ। यो यस्तो यो ऐतिहासिक स्थलमा यहाँहरू समक्ष आइपुगेको छु। यहाँहरूले पनि बिहान बिहानै यो शनिबारको दिन विशेष गरिकन यहाँ भक्तजनहरूको धेरै धेरै भिड लाग्ने गरेको छ। भक्त महानुभावहरू आउनुहुन्छ अनि भगवानको दर्शन गरेर आफ्ना सम्पूर्ण चाहनाहरू पूर्ण होस् भन्ने कामनाद्वारा यहाँ आउने गर्नुहुन्छ। र यहाँहरूले पनि यो दर्शन गर्नुभयो, बिहान बिहान एक लाइक मात्रै गर्नुभयो भने पनि र यहाँहरूका सारा पापहरू नष्ट हुने यस्तो खालको यो ऐतिहासिक यो मन्दिर धार्मिक स्थल त्रियुगा नगरपालिका 12 यो शनि मन्दिर यहाँहरूले देख्न सक्नुहुनेछ पछाडि। यो ठाउँमा आएर शनिबारको दिन जसले जलहरू पिपलका वृक्षमा, यो पिपलको वृक्ष रहेको छ, यहाँ चढाइन्छ भने र तेलहरू शनिदेवलाई अर्पण गरिन्छ भने सारा सारा संसार आदि गरेका यो दोषहरू, ग्रहहरू, पापहरू सारा नष्ट भएर जाने र भगवानको भक्तिमा सधैँभरि ध्यान र चित्तहरू बढ्ने भन्ने यस्तो उक्तमा कथन छ। हेर्नुहोस्, यो भक्तहरूको अहिले पनि भिडभाड सुरु भइराखेको छ। विशेष गरिकन शनिबारको दिन यहाँ एकदमै तमाम भक्त महानुभावहरूको उपस्थिति रहने गरेको छ। यस्तो प्रकारको ऐतिहासिक शनि मन्दिर यहाँहरूलाई मैले यो शनि मन्दिरको प्राङ्गणमा घुम्दै फिर्दै आउँदा म यहाँ आइपुगेको हुनाले यहाँको यो पावन दृश्यहरू यहाँ देखाइरहेको छु। देखेर पनि जस कसैले चुपो लागेर नबसिदिनु होला। जति सक्दो सेयर, लाइक, कमेन्टहरू गरिदिनु भयो भने यहाँहरूको पनि चाहना, इच्छा, कामनाहरू पूर्ण हुनेछन्। यहाँ हेर्नुहोस्, यो मन्दिर, यो पिपलको फेद, यहाँ शनि भगवानको विशेष गरिकन पूजा गरिने ठाउँहरू हुन्छ। यो पिपलमा जल चढाइन्छ। यस्तो यस्तो पवित्र पावन स्थलहरूमा यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला। जय श्री राधेश्याम। यहाँहरूको शुभ दिन, राम्रो दिन भएर जाओस्।